हेलो एभ्रिवान। सो अब सबैजना यो वर्ष 2082मा एसईईको इक्जाम प्रिपेयर गर्ने भाइ बहिनीहरूको लागि हामीले last month preparation before SEE related एउटा भिडियो लिएर आएको छौँ। अब तपाईँहरूको एनइबीले पब्लिस गरिसकेको डेट अकर्डिङ तपाईँहरूको इक्जाममा अब 50 दिन जति बाँकी छ। अब तपाईँहरूले लास्ट मोमेन्टमा कसरी प्रिपेयर गर्नुहुन्छ त कि तपाईँहरूले राम्ररी सेक्योर गर्न सक्नुहोस्, मार्क्स ए ए प्लस ल्याउन सक्नुहोस्, त्यसको रिलेटेड चाहिँ अब यो भिडियोमा हामीले ओभरभ्यू गरेको छौँ। अब तपाईँहरूको एनइबीले पब्लिस गरेको रुटिन अकर्डिङ चाहिँ तपाईँहरूको इक्जाम चैत्र 19 गतेदेखि हुने भयो। अनि तपाईँहरूले चाहिँ एउटा इक्जाम सी म्याथ कम्पलसरी म्याथको अगाडि चाहिँ ग्याप पाउनुहुन्छ प्रिपेयर गर्न। अरू इक्जाम चाहिँ तपाईँहरूको कन्टिन्युसली छ। अब तपाईँहरूको यी 7 दिनको इक्जाममा अब तपाईँहरूले कसरी प्रिपेयर गर्नुहुन्छ त? अब धेरैजनाको अहिले प्रिपरेसन एकदम राम्रो होला, अनि कतिजना हुनुहुन्छ होला जसले धेरै रिजन्सले गर्दा प्रिपेयर नगर्न सक्नु भएको होला त्यति राम्ररी। सो अब अलिकति तपाईँहरूलाई रोड म्याप दिन कि अब तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ र हाम्रो पर्सनल एक्सपिरियन्स एसईई हामीले दिँदाखेरिको सेयर गर्दै तपाईँहरूलाई कसरी प्रिपेयर गर्नुहोस् भनेर हामीले अलिक गाइड गर्छौँ यो भिडियोमा। अब कतिजनाले के गर्नुहुन्छ भने जुन पनि सब्जेक्ट, अहिले इङ्ग्लिस पढ्न मन लाग्छ इङ्ग्लिस पढिदिने, अहिले नेपाली पढ्न मन लाग्छ नेपाली पढिदिने, जुन सब्जेक्ट मन लाग्यो त्यही सब्जेक्ट पढ्ने, जुन च्याप्टर मन लाग्यो त्यही च्याप्टर पढ्ने। अनि त्यसपछि थुप्रै पब्लिकेसन्सहरूको बुकलाई कन्सिडर गर्ने कि साइन्सको लागि चारवटा पब्लिकेसनको बुक राखेको छ, म्याथ्सको लागि पाँचवटा पब्लिकेसनको बुक राखेको छ। सो अकर्डिङ टु मी त्यो चाहिँ स्टार्टिङमा प्रिपेयर गर्दाखेरि चाहिँ त्यो कन्सेप्ट राम्रो हुन्छ, तपाईँहरूले धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ टपिक्सहरू रिलेटेड। तर अब जसरी लास्ट टाइम आइसक्यो, तपाईँहरूसँग धेरै टाइम पनि छैन अब। सो यो टाइममा आएर चाहिँ तपाईँहरूले अब एकदम धेरै बुक्सहरूलाई कन्सिडर गर्न थाल्नुहुन्छ। आफूले आउने जान्ने सब्जेक्टहरू मिलाएर पढ्नु हुँदैन भने अलिक गाह्रो हुन्छ। अब जसरी हुन्छ नि, कसैको लागि म्याथ्सको कन्सेप्ट कसै कसैको अलिक बढी राम्ररी क्लियर भएको हुन्छ। सो अब जुन सब्जेक्ट आइरहेछ त्यो सब्जेक्ट अगेन एन्ड अगेन धेरै रिपिट गरिराख्नुको सट्टा त्यो सब्जेक्टलाई अलिअलि रिभाइज गर्ने। अनि जुन सब्जेक्टको अहिले तपाईँहरूलाई नलेज नै छैन, लाइक मान्नु तपाईँहरूले अहिले साइन्स पढ्नु नै भएको छैन अथवा तपाईँहरूले नेपाली पढ्नु नै भएको छैन भने त्यो सब्जेक्टहरूलाई पिक गर्नु, त्यो सब्जेक्टबाट च्याप्टर्सहरू पिक गर्नु अनि पढ्नु हो तपाईँहरूले। अनि त्यसपछि बुक्सहरूमा पनि जुन तपाईँहरूको कोर्स बुक छ अथवा जुन एउटा बुक तपाईँहरूले धेरै लङ टाइमदेखि प्रिफर गर्दै आउनु भएको छ जसमा तपाईँहरूको कोर्स कन्टेन्ट छ, त्यही बुकलाई प्रिफर गर्नु। अनि त्यसपछि प्र्याक्टिस बुक भयो, अनि टेन सेटहरू तपाईँहरूको भइहाल्यो, ओल्ड is गोल्डहरू, त्यसलाई मात्र प्रिफर गर्नु। अब चाहिँ धेरै पब्लिकेसनको कोर्स बुकहरू चाहिँ प्रिफर नगर्नु, त्यसले तपाईँहरूलाई चाहिँ डिमोटिभेट गर्छ कि नयाँ नयाँ टपिक्सहरू आउँछ, तपाईँहरू आत्तिनुहुन्छ कि हामीले पढेकै छैन। सो जुन कोर्स कन्टेन्ट बुक चाहिँ तपाईँहरूले प्रिफर गर्नु भइरहेछ त्यहीबाट चाहिँ तपाईँहरूले आफ्नो थरली सबै कोर्स मटेरियल्सहरू पढ्नु र प्र्याक्टिसको लागि चाहिँ प्र्याक्टिस बुकहरू, ओल्ड is gold, ten सेटहरूलाई चाहिँ, मोडल सेट्सहरूलाई चाहिँ प्रिफर गर्नु होला तपाईँहरूले। अब तपाईँहरूले चाहिँ prefer smart work rather than hard work। अब प्रिपेयर गर्दाखेरि तपाईँहरूले एकदम, अब कतिजनाले सोच्नुहुन्छ कि मैले अब प्रिपेयर गरेको छैन, अब मैले दिनरात पढ्नुपर्छ। कतिजनाले अब एक महिना एक आफूलाई रुममा लक गरिदिने, दिनरात पढिराख्ने, काहीँ बाहिर नजाने, कोहीसँग कुरा नगर्ने, दिनरात पढाएछ पढाएछ, त्यस्तो चाहिँ नगर्नु होला, I will suggest. किनभने त्यसले चाहिँ तपाईँहरूको दिमागलाई अझै ह्याङ गरिदिन्छ, तपाईँहरूको दिमागलाई डिप्रेस गरिदिन्छ। त्यही भएर तपाईँहरूले अब एउटा स्केड्युल बनाउनु, त्यो स्केड्युललाई तपाईँहरूले फलो गर्नु, कुन सब्जेक्ट तपाईँहरूलाई आइरहेछ, कुन सब्जेक्टबाट कतिको च्याप्टर पढ्नु भएको छ, कुन सब्जेक्टबाट कतिको च्याप्टर पढ्नु भएको छैन। लाइक तपाईँहरूको साइन्सको फिजिक्स सेक्सन तपाईँहरूले पढिसक्नु भएको छ मजाले, सो फिजिक्स सेक्सनलाई चाहिँ अहिले प्रि बोर्ड्स अहिले केही दिन होल्ड गर्नु, अनि केमिस्ट्री पढ्नु, बायोलोजी सेक्सन्सहरू पढ्नु, अनि त्यसपछि केही केही दिनमा चाहिँ पढेको कुराहरूलाई पनि रिभाइज गर्नु। अब एकैचोटि पढिसकेँ, मैले म्याथ्सको कोअर्डिनेट जोमेट्री पढिसकेँ, अब यो चाहिँ म एकदम एसईई अगाडि नै पढ्छु, त्यसरी चाहिँ नछोड्नु होला। केही केही दिनमा चाहिँ अलिअलि रिभिजन्सहरू गरिराख्नु होला। पढेको कुराहरू, पढेको च्याप्टरहरूको क्वेसन्सहरू, तपाईँहरूको टेन सेटमा च्याप्टर वाइज प्रिपरेसन क्वेसन्सहरू हुन्छ, त्यहाँबाट चाहिँ त्यो क्वेसन्सहरू सल्भ गर्नु होला। तपाईँहरूले आफै थाहा पाउनुहुन्छ कि तपाईँहरूको प्रिपरेसन कतिको छ। तर त्यही बिच चाहिँ तपाईँहरूले आफ्नो मन परेको कुराहरू गर्ने, फ्यामिलीसँग बोल्ने, बस्ने, फ्रेन्ड्सहरूसित बोल्ने केही बेरसम्म। अब म यो भन्दिनँ कि टाइम वेस्ट गर्नु, जता पायो त्यतै घुम्न जानु, त्यो तपाईँहरूले म यसरी पनि भन्दिनँ। तर एकैचोटि आफूलाई रुममा थुनेर म दिनरात पढ्छु, अब म कहीँ जाँदिनँ, म कोहीसँग बोल्दिनँ, त्यसरी पनि नगर्नु होला। गिभ सम टाइम आफूलाई कि तपाईँहरूको माइन्ड पनि फ्रेस होस्।
अब नेक्स्ट चाहिँ अब तपाईँहरूको केही दिनमा अर विक्समा चाहिँ प्रि बोर्ड्सहरू पनि हुन्छ। अब प्राइभेट स्कुलहरू छ भने प्याब्सन एन्ड प्याब्सनहरूले पनि प्रि बोर्ड्स कन्डक्ट गर्छन् अनि गभर्मेन्ट स्कुलहरूमा पनि गाउँपालिका, नगरपालिकाहरूले चाहिँ प्रि बोर्ड्सहरू कन्डक्ट गरिरहेको हुन्छ। सो अब चाहिँ तपाईँहरूले प्रि बोर्ड्सको लागि like you're appearing for SEE, prepare in that way. अब तपाईँहरू एसईईमै इक्जाम दिन लाग्नु भएको छ, त्यसै गरी तपाईँहरू प्रि बोर्ड्सको लागि प्रिपेयर गर्नु अनि त्यसै गरी नै तपाईँहरूले प्रि बोर्ड्सको इक्जाम पनि दिनु होला। अब केही एकदम अर्जेन्ट, केही एकदम सिरियस इस्यु छ भने त्यो अर्को कुरा भयो। तर कति मैले केही भाइ बहिनीहरूलाई के हेर्छु भने उहाँहरूले अहिले मेरो प्रिपरेसन छैन, अहिले म इक्जाम दिएर टाइम वेस्ट गर्दिनँ, म अहिले मजाले पढ्छु अनि म एकैचोटि एसईई दिन्छु भनेर प्रि बोर्ड्सहरूलाई नेग्लेक्ट गर्नुहुन्छ। स्कुलको इन्टर्नल जुन टर्मिनल इक्जाम्सहरू हुन्छ, त्यसलाई चाहिँ नेग्लेक्ट गर्नुहुन्छ। तर I will request you guys, त्यसलाई चाहिँ नेग्लेक्ट नगर्नु। तपाईँहरूले अब मान्नु तपाईँहरूको 100% प्रिपरेसन छैन, बट केही 50% त प्रिपेयर होला नि। Attend exams. Exam attend गर्नुहुन्छ भने तपाईँहरूले प्याटर्न जान्नुहुन्छ, तपाईँहरूले आफ्नो राइटिङ स्पिड जान्नुहुन्छ, तपाईँहरूले कसरी कुन बोर्डमा क्वेसन आउँछ, कुन कुन टपिक्सहरू तपाईँहरूले कभर गर्नु भएको छैन तर त्यहाँबाट पनि क्वेसन आउन सक्छ, तपाईँहरूले त्यो जान्नुहुन्छ। सो तपाईँहरूले अहिले मजाले प्रिपेयर गर्नु, प्रि बोर्ड्स पनि अटेन्ड गर्नु। ठिक छ, तपाईँहरूको 100% प्रिपेयर छैन तर केही त प्रिपेयर होला नि। त्यही प्रिपरेसनले तपाईँहरू इक्जाम दिनु अनि यसरी सिरियसली दिनु होला कि तपाईँहरूले एसईई नै दिइराख्नु भएको छ, किनभने अहिले त तपाईँहरूको मेन गोल एसईई हो। So give your exams in the way कि तपाईँहरू एसईई नै दिनु भइरहेछ। अनि त्यसपछि तपाईँहरूको आफैले जान्नुहुन्छ कि मैले कति प्रिपेयर गरेको छु, मैले कति प्रिपेयर गरेको छैन, कसरी क्वेसन्स आउन सकिन्छ, मैले कसरी कुन सब्जेक्टमा टाइम म्यानेजमेन्ट गर्न सक्छु, त्यो सबै कुराहरूको तपाईँहरूलाई नलेज पाउँछ। अब keep on revising the topics you already covered instead of keeping it for the last. मैले आफू पनि गरेको मिस्टेक हो र मैले अरू पनि कतिजनालाई हेरेको छु यो मिस्टेक गरेको कि मानौँ हामीले कुनै एउटा सब्जेक्ट एकदम मजाले प्रिपेयर गरिसक्यौँ, मैले अप्सनल म्याथमेटिक्स एकदम मजाले प्रिपेयर गरेँ। अब के गर्छन् कतिजनाले कि त्यसलाई चाहिँ भयो, अब यो प्रिपेयर छ, अब चाहिँ यसलाई म एकदम लास्ट मोमेन्टमा इक्जाम अगाडि पढ्छु and I am good to go for exam. तर I will suggest कि त्यसो चाहिँ नगर्नु होला। तपाईँहरूले प्रिपेयर गरिसक्नु भएको छ, एकदम मजाले प्रिपेयर गरिसक्नु भएको छ, सो केही डेली डेली त्यसलाई रिभाइज गर्ने नेसेसरी छैन, बट 3-4 दिनमा, 5 दिनमा चाहिँ एकचोटि तपाईँहरूले त्यो सब्जेक्टलाई अथवा कुनै च्याप्टर नै होला कि कसैले कुनै च्याप्टर्सहरू कम्प्लिट गरिसकेको छ फिजिक्सतिरको नभए केमिस्ट्रीतिरको, सो त्यो च्याप्टर्सहरूलाई नै अब डेली रिभाइज गर्न it's okay, daily चाहिँ रिभाइज गर्नु पर्दैन, बट केही 4 दिन 5 दिनमा चाहिँ एक एकचोटि त्यो रिभाइज गर्नु होला, त्यसलाई थरली हेर्नु होला, क्वेसन्सहरू हेर्नु होला। त्यसले तपाईँहरूको माइन्डमा आइरहेको छ कि मैले यति पढाएको छु, यसरी यसरी क्वेसन्सहरू आउँछ। कतिचोटि हुन्छ हामीले लास्ट मोमेन्टको लागि छोडेका हुन्छौँ, तर लास्ट मोमेन्टमा चाहिँ प्यानिक गरेर, आत्तिएर, नर्भसनेसले चाहिँ पढेको कुरा पनि याद हुँदैन। अनि त्यसपछि हामी आत्तिन्छौँ कि अब मैले केही पढेको छैन, यति पढेको अब केही याद छैन, कसरी इक्जाम दिने। सो केही केही इन्टरभलमा चाहिँ पढेको कुराहरूलाई रिभाइज गरिराख्नु होला। अब स्टडी स्केड्युलको कुरा गर्छौँ भने अब कतिजनाले के गर्नुहुन्छ, आफ्नो साथीको सुन्नुभयो, साथीले बिहान 3 बजे उठेर पढिरहेछ, आमामा मैले पनि 3 बजे उठेर पढ्नु पर्यो, मेरो साथी राति 2 बजीसम्म पढिरहेछ, मैले पनि 2 बजीसम्म पढ्नु पर्यो। त्यसरी अरूलाई फलो गर्नभन्दा राम्रो अरूबाट इन्सपिरेसन लिनु कि उसले यति पढिरहेछ, मैले पनि पढ्नुपर्छ। टेक that inspiration. अनि त्यसपछि तपाईँहरू आफ्नो कम्फर्ट अकर्डिङ चाहिँ आफ्नो स्टडी स्केड्युल बनाउनु। आफ्नो कम्फर्ट अकर्डिङ स्टडी स्केड्युल बनाउनु भनेको यो होइन कि अब हप्तामा एकचोटि पढ्ने, त्यसरी चाहिँ होइन। तर अब कतिजना हुन्छ नि अर्ली मर्निङ पर्सन, जसलाई चाहिँ एकदम बिहान 3 बजे 4 बजे उठेर पढ्न सजिलो हुन्छ, मेमोराइज गर्न सजिलो हुन्छ। तर कतिजना हुन्छन् जसलाई चाहिँ बिहान जति पनि गरे उठ्न अप्ठ्यारो हुन्छ, पढ्न अप्ठ्यारो हुन्छ, तर उनीहरू चाहिँ राति चाहिँ ढिलो ढिलोसम्म बसेर पढ्न सक्छन्। उनीहरू 12 बजे 1 बजेसम्म बसेर पढिरहेको हुन्छन् अनि उनीहरूलाई चाहिँ सजिलै मेमोराइज पनि हुन्छ। सो अब तपाईँहरूलाई चाहिँ आफूले कसरी सजिलो हुन्छ, आफूले मेमोराइज गर्न, आफूले कन्सेप्ट्सहरू बुझ्न कतिखेर तपाईँहरूलाई इजी हुन्छ त? अब बिहान 4 बजे उठेर तपाईँहरूले सबै कन्सेप्ट्सहरू पढ्नुहुन्छ, रिभाइज गर्नुहुन्छ अनि सजिलो हुन्छ। अनि राति एकछिन हेर्ने अनि सुत्दा त्यसरी सजिलो हो कि बिहान एकछिन उठेर अलिअलि हेऱ्यो अनि राति चाहिँ अलि ढिलोसम्म बसेर पढ्दा त्यो सजिलो भयो। नत्र भए दिउँसो अब तपाईँहरूको स्कुलहरू पनि हुन्छ, कतिजनाले ट्युसन्सहरू, कोचिङहरू पनि पढिराख्नुहुन्छ, त्यतिखेर अब त्यो बिचको ग्यापहरूमा पढ्दा तपाईँहरूलाई इजी हुन्छ। आफूलाई कसरी इजी हुन्छ त्यो आफूले एनालाइज गरेर आफ्नो स्टडी स्केड्युल बनाउनु होला कि पढाइ पनि होस्, तपाईँहरूको प्रपर स्लिप पनि होस्। किनभने म यो पनि भन्दिनँ कि नसुतिकनै पढ्नु तपाईँहरू, किनभने स्लिप is very important. आफ्नो दिमागलाई फ्रेस गर्न, आफ्नो दिमागलाई चार्ज गर्न पनि स्लिप चाहिन्छ। सो एटलिस्ट 7 आवर्सको स्लिप पनि लिनु तपाईँहरूले। अनि त्यही अकर्डिङ चाहिँ अब तपाईँहरूको मेमोराइजिङ क्यापेसिटी कति छ, अन्डरस्ट्यान्डिङ पावर कति छ। कसै कसैले एकदम चाँडै क्याच गर्नुहुन्छ कन्सेप्ट्सहरू, कसै कसैलाई अलि टाइम लाग्छ, अलि स्लोली क्याच गर्नुहुन्छ। सो त्यो अकर्डिङ चाहिँ आफ्नो स्केड्युल बनाउनु। तर अब लास्ट टाइम छ, एक महिना बाँकी छ एसईईमा। सो अब चाहिँ चिट गरेर कि म आज पढ्छु, भोलि पढ्छु भनेर चाहिँ नबस्नु, किनभने अब चाहिँ हामीले चिट गर्ने भनेको आफूलाई चिट गर्ने हो, अरूलाई चिट गर्ने होइन। लास्टमा साथीको आफूभन्दा बढी आइदिन्छ, रिग्रेट हुन्छ, मैले पनि त्यति बेला पढेको भए मेरो पनि आउँथ्यो होला भनेर। सो त्यसरी रिग्रेट नहोस् भनेर चाहिँ अहिले अनेस्टली एउटा स्टडी स्केड्युल बनाउनु, जुन तपाईँहरूलाई सजिलो होस्, तपाईँहरूको हेल्थ पनि ह्याम्पर नहोस्, तपाईँहरूको माइन्ड पनि फ्रेस होस् अनि तपाईँहरूको पढाइ पनि सँगसँगै राम्ररी चलोस्। त्यो अकर्डिङ चाहिँ एउटा स्टडी स्केड्युल बनाउनु अनि त्यसलाई फलो गर्नु। आफ्नो 100% दिएपछि लास्टमा जे रिजल्ट आउँछ त्यसलाई एक्सेप्ट गर्दा पनि खुसी लाग्छ कि मनलाई कि मैले गरेको थिएँ आफ्नो तर्फबाट 100%। अब नेक्स्ट एउटा इम्पोर्टेन्ट कुरा के हो कि आफ्नो एन्सर प्रेजेन्टेसन स्किललाई चाहिँ राम्रो बनाउनु। अब म यो भन्दिनँ कि ह्यान्डराइटिङलाई नै राम्रो बनाइदिनु, किनभने अब जसको जस्तो ह्यान्डराइटिङ छ त्यसलाई एकैचोटि चेन्ज गर्न अब गाह्रो छ। तर त्यही ह्यान्डराइटिङलाई अब जसको राम्रो छ त्यसलाई त टेन्सनै भएन, तर जसको ठिक ठिकै छ त्यो ह्यान्डराइटिङलाई पनि राम्ररी प्रेजेन्ट गर्न ट्राई गर्नुहोस्। अब तपाईँहरूले मार्जिनहरू गरेर, कतिजनाले सोच्नुहुन्छ कि मार्जिनले त्यति म्याटर गर्दैन, बट तपाईँहरूको इक्जाममा थ्योरी होस् या कन्सेप्चुअल च्याप्टरहरू, सब्जेक्टहरू, मार्जिनले धेरै म्याटर गर्छ। अब जहाँ चाहिँ तपाईँहरूले एकदम भ्याउनै भएन, अब त्यहाँ त अर्कै कुरा भयो, तर जति सक्दो होस् ट्राई गर्नु होला कि तपाईँहरूले मार्जिन दिएर प्रपर स्पेसिङहरू एन्सरहरूको बिचमा छोडेर राम्ररी आफ्नो एन्सरलाई प्रेजेन्ट गर्नुहोस्, किनभने त्यसले चाहिँ चेक गर्नेलाई, इक्जामिनरलाई पनि त्यसले देखिन्छ कि बच्चाले आफ्नो एफर्ट्स राखेको छ एन्सर गर्दाखेरि, यत्तिकै अरूबाट सारेको छैन, नत्र भए हावातालमा लेखेको छैन भनेर त्यो म्याटर गर्छ। अब कतिजनाले हुन्छ कि मैले एकदम मजाले लेखेको छु भनेर आउँछन् इक्जामबाट, तर लास्टमा आउँदाखेरि चाहिँ मार्क्स लेखेको जति आउँदैन। आफूले 80 मार्क्सको लेखेर आउँदा पनि आफूले 60 मात्र आइरहेको हुन्छ। सो त्यतिखेर चाहिँ यही प्रेजेन्टेसन स्किल्सहरूले म्याटर गरिरहेको हुन्छ कि अब इक्जाममा लेख्दाखेरि तपाईँहरूले मार्जिन गर्नु, प्रपर स्पेसिङहरू गर्नु, क्वेसन नम्बर्सहरू राम्ररी लेख्नु, क्लियर लेख्नु कि टिचरलाई बुझोस्। तपाईँहरूले साइन्सको, म्याथ्सको इक्जामहरू दिँदा अब तपाईँहरूले डाइरेक्ट एम इक्वल टु त्यसको भ्याल्यु, ई is equal to त्यसको भ्याल्यु, अनि त्यसपछि फर्मुलाको पनि डाइरेक्ट फर्मुला लगाइदियो, P by D, E is equal to MC square, त्यसरी चाहिँ नलेख्ने गर्नु, किनभने त्यसले गर्दा त अब टिचरले पनि दिमाग लाउनु पऱ्यो नि कि यो भाइले के लेखेको छ, यो बहिनीले के लेखेको छ, तिनीहरूको पनि टाइम वेस्ट भयो। सो सबै इक्जामिनरले आफ्नो टाइम वेस्ट गरेकोमा मार्क्स दिन त्यति एप्रिसिएट गर्दैन। सो अलि टाइम अनि ब्राकेटमा टी लेखेर त्यसको भ्याल्यु लेखिदिनु एकचोटि माथि, मास ब्राकेटमा एम अनि त्यसको भ्याल्यु लेखिदिनु, त्यसपछि त तपाईँहरूले सर्ट फर्महरू युज गर्दा हुन्छ। त्यसै गरी नै म्याथ्समा पनि अब सिपी एसपी डाइरेक्ट लेख्नभन्दा राम्रो एकचोटि माथि चाहिँ भ्याल्युज are गरेर cost profit, cost sorry cost price, selling प्राइसहरू गरेर लेखिदिँदा चाहिँ सजिलो हुन्छ चेक गर्नेलाई पनि बुझ्न। अनि अर्को एउटा कुरा म के भन्छु भने धेरैजनाले चाहिँ थ्योरी सब्जेक्टहरू हुन्छ नि, जुन टोटली थ्योरी हुन्छ, जसरी इङ्ग्लिस भयो, नेपाली भयो, सामाजिक भयो, नेग्लेक्ट गर्नुहुन्छ। यो त थ्योरी त हो नि, हामीले ढिलिहाल्छौँ, हामीले लेखिहाल्छौँ इक्जाममा। तर त्यसरी चाहिँ नगर्नु, किनभने कतिचोटि हुन्छ अब तपाईँहरूको कन्सेप्चुअल सब्जेक्टहरूमा चाहिँ तपाईँहरूले एकदम राम्ररी मार्क्स उठाउनुहुन्छ नि, तपाईँहरूको जिपिए तल लग्छ थ्योरी सब्जेक्टहरूले नै। म आफ्नो पर्सनल एक्सपिरियन्सले भन्छु, मैले पनि एकैचोटि नेग्लेक्ट त गरेको थिइनँ थ्योरी सब्जेक्टहरूलाई पनि, तर स्टिल चाहिँ मैले जति प्रायोरिटी अरू म्याथ्सहरूलाई, साइन्सलाई दिएको थिएँ, त्यसरी चाहिँ मैले थ्योरी सब्जेक्टहरूलाई दिएको थिइनँ। त्यसले गर्दा चाहिँ फाइनल रिजल्टमा के भयो, मेरो अरू सब्जेक्टहरूमा चाहिँ एकदम मजाले मार्क्स आयो, तर मेरो थ्योरी सब्जेक्टमै मेरो नेपालीमा, सामाजिकमा मेरो मार्क्स, हाम्रो पालिमा चाहिँ सामाजिक इङ्ग्लिसमै थियो, सो नेपालीमा अनि सोसलमा चाहिँ मेरो ए आयो, ए प्लस आएन मेरो। अरू सबै सब्जेक्टमा मजाले ए प्लस आयो, तर नेपाली अनि सोसलमा मेरो ए प्लस आएन। अनि त्यही गर्दा मैले चाहेको जस्तो जिपिए पाइनँ मैले। त्यही भएर तपाईँहरूले चाहिँ थ्योरीलाई पनि, अब थ्योरीलाई एकदम डेली रटिराख्नु पर्दैन, तर एकचोटि चाहिँ नेग्लेक्ट पनि नगर्नु होला, अलिक प्रायोरिटीमै राख्नु होला थ्योरी सब्जेक्ट्सलाई पनि। अनि अर्को के हुन्छ भने इङ्ग्लिस अनि नेपालीमा तपाईँहरूको प्यासेज हुन्छ, अनि कतिजनाको कन्सेप्टमा हुन्छ, पहिला म प्यासेज पढ्छु, त्यसपछि म क्वेसनको एन्सर खोज्छु। तर तपाईँहरूले प्यासेज पहिला पढ्नभन्दा राम्रो पहिला चाहिँ क्वेसनहरू पढ्नु होला, त्यसपछि प्यासेज पढ्न स्टार्ट गर्नु होला, किनभने क्वेसन थाहा छ, अब एन्सर भेटिँदै जान्छ, अनि एन्सर नोट डाउन पनि गर्न सक्नुहुन्छ, एन्सर लेख्दै जानु, न त भए एन्सरलाई पेन्सिलले मार्क पनि गर्दै जान सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँहरूको टाइम पनि सेभ हुन्छ, किनभने धेरैचोटि चाहिँ मान्छेहरूलाई टाइम म्यानेज गर्न गाह्रो भइरहेको पनि थ्योरी सब्जेक्ट नै हो, स्पेसली चाहिँ नेपाली अनि सामाजिक। सो आजको भिडियोको लागि यति हो। अब एउटा सानो रिक्वेस्ट छ, इफ तपाईँहरूले हाम्रो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। हाम्रो च्यानलमा अरू पनि क्लास 10को रिलेटेड कन्टेन्टहरू छ, सब्जेक्ट वाइज कन्टेन्टहरू छ, त्यो कन्टेन्टहरूलाई पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। And prepare well for SEE, everyone. Thank you so much.